नमस्ते। मिथुन राशि हुनेहरूको लागि 2081 सालको भदौको महिना कस्तो छ, गोचरले के भन्छ जानौँ। मिथुन राशि हुनेहरूको लागि सूर्य तेस्रो भावमा छ। तेस्रो भाव भनेको साहस हो, सूर्य भनेको तातो ग्रह हो। तपाईको तेस्रो घरमा सूर्य बसेर तपाईको कन्फिडेन्स लेभल एकदमै हाई बनाइदिन्छ। यसले म गर्न सक्छु, मैले गर्नुपर्छ भन्ने जुन किसिमको एउटा फर्म डिटर्मिनेसन हुन्छ, म एनी how गर्छु भन्ने प्रतिज्ञा यो गर्न सक्ने बनाइदिन्छ। तेस्रो भावबाट घाँटी हेरिन्छ। सूर्य भनेको तातो ग्रह हो, घाँटी पोल्ने, थाइराइड अथवा चाहिँ टन्सिलको सम्भावना हुन्छ, एकदम ध्यान दिनुहोला। तेस्रो भावबाट हामी दाजुभाइ दिदीबहिनी पनि विचार गर्छौँ। सूर्य त्यति राम्रो ग्रह होइन, दाजुभाइ दिदीबहिनीको हकमा तातो ग्रह हो। समटाइम चाहिँ तपाईँको जन्मकुण्डलीमा तेस्रो भावमा सूर्य छ या तेस्रो भावै खराब छ भने दाजुभाइ दिदीबहिनीहरूसँग कुनै पनि किसिमले विवाद हुन सक्छ। यदि ग्रह खराब छैन भने मिथुन राशिको व्यक्तिले यो भदौको महिनामा सूर्य दाजुभाइ दिदीबहिनीको घरमा बसेको हुनाले चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूको जिम्मा लिनुपर्ने, भलै तपाईँ कान्छो हुनुहोस् या माइलो हुनुहोस्, आर्थिक या अन्य मोरल कुराहरूमा चाहिँ तपाईँले आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई सपोर्ट गर्नुपर्ने अवस्था आउन सक्छ। निकै ध्यान दिनुहोला। शुभ नै मानिन्छ, अशुभ मानिँदैन। तपाईँको जन्मकुण्डलीमै अशुभ रहेछ भन्ने कुरा हो। स्वास्थ्यका लागि घाँटी बचाउनु पर्यो, दाजुभाइ दिदीबहिनीहरूका लागि जिम्मेवारी वहन गर्नु पर्यो। शुक्र चौथो भावमा छ। चौथो भाव भनेको सुख हो, शुक्र भनेको सुखकै ग्रह हो। केतु त्यहीँ बसेर शुक्रलाई झन् डबल पावर बनाइदिएको छ, डबल के 4 गुणा बढाइदिएको छ। शुक्र भनेको एट्र्याक्सन हो। शुक्र चतुर्थ भावमा हुँदाखेरि विपरीत लिङ्गीहरू तपाईप्रति आकर्षण हुने सम्भावना एकदमै धेरै छ मिथुन राशिका लागि भदौको महिनामा। तपाईको जन्मकुण्डलीमा वास्तवमै राम्रो बलियो खालको शुक्र चौथो भावमा छ भने चाहिँ तपाईको यो भदौको महिनामा तपाईलाई आउने पर्पोज, मान्छेहरूले तपाईलाई गर्ने एप्रोच, तपाई आफै अचम्म पर्नुहुनेछ। शुक्र भनेको धन सम्पत्ति हो, व्यापार बिजनेसका लागि निकै राम्रो छ। मिथुन राशिका व्यक्तिहरूले भदौको महिनामा जग्गा किन्न सक्ने, बैनापट्टा गर्न सक्ने या घर लिने सम्भावना पनि एकदम धेरै हुन्छ। किनभने चतुर्थ भाव घर हो, सुख हो, सुखका लागि घर बनाउने हो, शरीरले सुख पाओस् भनेर गाडी किन्ने हो। लग्जरीको ग्रह शुक्र सुखकै घरमा बस्दाखेरि के हुन्छ? सुख निकै राम्रोसँग दिन्छ। शुक्र निकै शुभ मानिन्छ तपाईहरूका लागि, मिथुन राशि हुनेहरूको लागि चतुर्थ भावमा बसेको र केतुले यसलाई झन बढी पावरफुल बनाएको छ। बुध दोस्रो भावमा छ। दोस्रो भाव भनेको धन, बुध भनेको शुभ ग्रह, धनका लागि शुभ छ, सेभिङका लागि निकै राम्रो। बुध भनेको बोली, बोलीका लागि निकै राम्रो भइहाल्यो। बुध भनेको पारिवारिक सम्बन्ध पनि हो, त्यसका लागि पनि निकै राम्रो मानिन्छ। बुध निकै शुभ भएर बसेको छ मिथुन राशि हुनेहरूको लागि। मङ्गल लग्नमा गएर बसेको छ। लग्नको मङ्गललाई चाहिँ अलिकति कन्फिडेन्ट लेभल बढाउने नै ग्रह मानिन्छ, रिसाहा ग्रह मानिन्छ। सूर्य तेस्रो भावमा, कन्फिडेन्ट त्यसै पनि हाई छ। मङ्गल लग्नमा हुँदाखेरि चाहिँ झन बढी ओभर कन्फिडेन्ट बनाउन सक्छ, ध्यान दिनुहोला। रिस कन्ट्रोल गर्नुपर्छ। कालपुरुष कुण्डलीमा लग्नको मङ्गललाई माङ्गलिक भनिन्छ। प्रेम सम्बन्ध चाहिँ अलिकति बिगार्न सक्छ, यसले ध्यान दिनुहोला। किनभने लग्नमा बसेको मङ्गलको डाइरेक्ट सातौं दृष्टि सप्तम भावमा पर्ने हुँदाखेरि चाहिँ ध्यान दिनुपर्छ। अष्टम भावमा पनि पर्छ, यसले हेल्थको लागि पनि अलिकति कमजोर बनाउन सक्छ, निकै ध्यान दिनुपर्ने हुन्छ। तपाईँको रिस्क कन्ट्रोल गर्नुभयो भने प्रेम या विवाह सम्बन्ध टिक्छ, अदरवाइज यसले चाहिँ रिलेसन बिगार्ने पनि काम गर्छ, ध्यान दिनुहोला। अलिकति ट्राफिक फाइनका कुराहरू छन्, कुजे बिलग्ने, दण्ड लोहाग्नि भीति फाइनका कुराहरू, फलामसँग चोटपटक लाग्न सक्ने, ढुङ्गाले दिने चोटपटक, ध्यान दिनुहोला। शनि नवौं भावमा छ। भाग्यमा बसेको शनि निकै शुभ मानिन्छ यदि तपाईँको जन्मकुण्डलीमा शनि शुभ छ भने। किनभने ज्योतिषको एउटा मतमा के छ भने नवौं भावमा बसेको शनिको ढिलो भाग्योदय हुन्छ, तर राम्रोसँग भाग्योदय हुन्छ। कतिपय ऋषिहरूको मतमा त नवौं भावमा शनि भएको मान्छे वैकुण्ठबाट आएको मान्छे हो, आफ्नो कर्म भोग पुरा गरिसकेपछि पुनः वैकुण्ठ जान्छ भन्ने सम्मका कुराहरू छन्। अलिकति धार्मिकतालाई जोड दिनुहोला। तपाईँको जन्मकुण्डलीमा शनि नीच भएर कमजोर भएर नवौं भावमा भाग्यको घरमा छ भने चाहिँ तपाईँलाई नास्तिकतातिर लिएर जान्छ, धर्मकर्मबाट रुचि उठ्दै जान्छ। अन्यथा शनि सब बलियो छ भने तपाईँको जन्मकुण्डलीमा यो शनिले चाहिँ राम्रै गर्छ, नराम्रो फल गर्दैन। अलिकति आध्यात्मिक हुनु चाहिँ जरुरी छ। राहु दशम भावमा छ। दशम भावको राहु भनेको चाहिँ कर्मका लागि राजनीति गर्ने राजनेताहरूका लागि चाहिँ निकै शुभ हो। तिकडमबाजी। राहु भनेको राक्षस ग्रह हो। राहु भनेको छलकपट, जति पनि सडेनली दिने कुराहरू या सडेनली लाने कुराहरू छन् सबै राहु हो। राहु बलियो भयो भने अचानक राज्ययोग दिन्छ। राहु बलियो भयो भने सत्ताबाट निकालेर फाल्छ, तपाईँलाई राख्ने या किक आउट गर्ने सबै ग्रह राहु हो। कर्मस्थानमा राहु छ, राजनीति गर्छ मिथुन राशिको व्यक्ति, राहु बलियो भएको अवस्थामा छ तपाईँको पर्सनल जन्मकुण्डलीमा भने गोचरको राहु तपाईँको दशम भावमा पुगेको छ। राजनीतिका लागि, फाटो हाल्नका लागि, कमिसन बेसको काम गर्नका लागि तपाईँको लागि राहु निकै ठिक छ। सट्टा बजार, जुवा अथवा चाहिँ तपाईँको सेयर मार्केट, यसका लागि मिथुन राशि हुनेहरूको लागि राहु निकै शुभ छ। बुध त अलरेडी धनस्थानमा छ। गुरु बाह्रौँ भावमा छ। बाह्रौँ भावमा हुन त कालपुरुष कुण्डलीमा गुरु बाह्रौँ आफ्नै घरमा हुन्छ, तर बाह्रौँ भाव व्ययको भावमा भएको हुनाले चाहिँ गुरु भनेको बुद्धि हो, गुरु भनेको बोली पनि हो। तपाईँको बुद्धि र तपाईँको बोली समटाइम ठाउँमा नपुग्न सक्छ, तपाईँले बोलेको व्यर्थ हुन सक्छ। त्यसो हुनाले बोल्दा निकै ध्यान दिनुहोला। यो समय बोल्ने होइन, आफूले चाहिँ मनमा नै आफूलाई इनर्जाइज गर्ने, स्ट्रङ बनाउने समय हो। मिथुन राशि हुनेहरूको लागि चाहिँ सामान्यतया यी आठैवटा ग्रहहरूको पोजिसनिङ हेर्दाखेरि लग्नको मङ्गललाई अलिकति कमजोर मानौ, रिस बढी उठाउँछ, यसले गर्दाखेरि अन्य कुराहरूको लागि चाहिँ बाह्रौँ गुरु पनि त्यति राम्रो मानिएन। बाँकी ग्रहहरूको पोजिसनिङ निकै शुभ छ। मङ्गलका लागि हनुमान चालिसा या गणेशजीको व्रत पूजा गर्न सक्नुहुनेछ। ओम अम अङ्गारकाय नमः मन्त्र जप्न सक्नुहुन्छ अथवा चाहिँ ओम श्री गणेशाय नमः मन्त्र जप्न सक्नुहुनेछ। अन्य कुराहरूको लागि मिथुन राशिका लागि पनि यो समय केही केही होइन, धेरै आशा लाग्दो समय छ। ओम नमः शिवाय।